खास गरेर अब मोनेटरी पोलिसी भनेको मुलुकको अर्थतन्त्रको विकासको लागि नै हो र यसलाई मुलुकको अर्थतन्त्रको विकासलाई चाहिँ जिडिपी र जिडिआई भन्छ, डबल डिजिटमा बढ्न नपाओस्। अस्ति एकपटक चाहिँ गएको अवस्थाहरू थियो नेपालको, त्यस्तो 10% सम्म, 8-10% सम्म पुगेको अवस्था थियो। तर अहिले अब त्यसलाई ब्यालेन्स गर्नको लागि यसको देशको अर्थतन्त्र विकासको उसमा राजस्व लगाउने चिजहरू, करको दायराहरू कस्तो गर्ने, एक्सपोर्ट इम्पोर्टको कुराहरूमा अब इम्पोर्टभन्दा एक्सपोर्टलाई प्रायोरिटी दिने हो कि इम्पोर्ट गर्दाखेरि कुन कुन चिजमा यसको करको दायराहरू कतिसम्म राख्ने, र अर्को कुरा त्यो सँगसँगै अन्य अब जस्तो अब अहिले रेमिटको कुराहरू पनि अब कोभिडभन्दा अगाडि अलिकति रेमिट चाहिँ बढी देशलाई चाहिँ 42% लगभगको हाराहारीमा धानेको अवस्थाहरू त्यस्तो थियो। तर अब त्यसपछि कोभिड पश्चात धेरैजसो अब हाम्रो भनौँ न खाडी मुलुकमा गएका लेबर गर्न गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू फर्केर आएको अवस्था थियो, कोही के भएको अवस्था थियो र युरोप अमेरिकातिर त उतै बस्ने अवस्थाहरू। त्यसो हुँदाखेरि बढी गल्फ कन्ट्रीहरूमा हाम्रो कामदारहरू हुँदाखेरि त्यसको रेमिटको अवस्था स्वाट्टै घटेको अवस्था थियो। त्यसो हुँदाखेरि अब दोस्रो तेस्रो लहरपछि फेरि अब जान थालेको र यो पनि अब वैदेशिक रोजगारमा जान पाउने भने खुल्ला त्यो भिसाको पनि अन्य चिज अब राज्यले खुल्ला गरिदिएपछि सहज बनाइदिएपछि जान थाल्यो। त्यसो हुँदाखेरि त्यसले रेमिटले पनि के के कुराहरू ल्याइरहेछ र तर पनि हाम्रो आन्तरिक इन्टरनल प्रोडक्टहरूको, डोमेस्टिक प्रोडक्टहरूको प्रोडक्सन चाहिँ अलिकति बढाउन सक्यो भने त्यसको बढाउन सक्दाखेरि हाम्रो स्कार्सिटी हाम्रो बजारमा नेपाली ले कन्ज्युम गर्न सक्ने बजारमा आफ्नै कमोडिटीहरू, आफ्नै प्रोडक्सनहरू, इन्टरनल प्रोडक्सनहरू भइदियो भने इम्पोर्ट अलिक कम हुन्थ्यो भन्ने हिसाबले त्यो खालको केही चिजमा चाहिँ टाइट गराउने, केही चिजमा चाहिँ खुल्ला गराउने भन्ने कुराहरू मौद्रिक नीतिले खास खास गरेर नीति लिन्छन्। तथापि म के के सेक्टरमा अब म भन्न चाहन्छु, यो लघुवित्त हाम्रो कार्यक्षेत्र पनि परेको हुनाले जस्तो अब हामीले भनेका छौँ सेवा जस्तो अब सोसल भत्ताहरू हामी बुढापाकादेखि लिएर विधवा सबैलाई राज्यले दिने सोसल भत्ताहरू छन्, सोसल सेक्युरिटी का एलाउन्सहरू, त्यो चाहिँ लघुवित्त सेक्टरबाट किन यो देशको 77 जिल्लाको गाउँ गाउँमा त्यसमा पनि डोर स्टेपमा काम गर्ने भएको हुनाले उहाँहरू घरैसम्म त्यो पुर्याइदिने, न कि अब वाणिज्य बैङ्कहरूलाई जिम्मा दिएको छ। वाणिज्य बैङ्कको उसमा जाँदाखेरि उसको काउन्टरसम्म पुग्नुपर्ने, सहरसम्म, सहरमा काउन्टर छ भने सहरमा अथवा नगरमा छ भने नगरमा पुग्नुपर्ने त्यो अवस्था धाइरहनु पर्दैन। त्यस्ता सोसल सेक्युरिटी हामी घरैमा गएर लघुवित्त कर्मीहरूले त्यो घर घरका प्रत्येक व्यक्तिहरू पनि अब सदस्य पनि भएको हुनाले अथवा सदस्य नभए पनि तिनीहरूलाई सेवा पुर्याइदिने भन्ने एउटा उ छ। राज्यले त्यसो जिम्मा दियो भने अब मोनेटरी पोलिसीमा स्पेसियली चाहिँ तोकेर है, हुन त राज्यको अन्डरमा हो बियोन्डमा, तर पनि राष्ट्र ब्याङ्कले यसलाई गरिदियो भने पर्टिकुलर यो संस्थाहरूले बैङ्क तथा वित्तीय संस्थाको यो मोडालिटीको यो संस्थाहरू यहाँ काम गर्छ, यिनीहरूले फोकस गरिदियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। अर्को कुरा हामीले कस्ट अफ फन्डको कुरा गरेका छ लघुवित्तवालाहरूले। कस्ट अफ फन्ड भन्छ डिप्राइभ सेक्टरमा लेन्डिङ गर्ने, तर एकदम ब्याज ठुलो, चर्को महँगो, सबभन्दा गरिब सबभन्दा महँगो ब्याज तिर्नुपर्ने हुन त अब देख्दाखेरि त्यसै हुन्छ, तर अब ब्याङ्कहरूले लिने ब्याज त्यसको कस्ट अफ फन्डै तपाईँको 10% 15%को हाराहारीमा भयो भने 1% 2% मार्जिन राखेर लघुवित्त संस्थाहरूले लगानी गर्नुपर्छ। त्यसो हुँदाखेरि कस्ट अफ फन्डलाई लघुवित्त आखिर डिप्राइभ सेक्टर नै हो र डिफाइन पनि त्यसैमा भएको हो, काम पनि त्यसैमा गर्नुपर्छ भनेर त्यसो हुँदाखेरि लघुवित्तको लागि चाहिँ 5% भन्दा चाहिँ तलै रहनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले अब वाणिज्य ब्याङ्कहरूले हामीलाई दिने कर्जाहरू राष्ट्र ब्याङ्कले नै तोकेको एउटा आधार थियो। वाणिज्य अप्टिमममा वाणिज्य ब्याङ्कको एक क्लासले चाहिँ 5%सम्म दिने, यसलाई इन्क्रिज गरेर 5 अथवा 10%सम्म दियो भने केही फरक पर्दैन, तर 5%को रेसियोमा गर्नुपऱ्यो। उसको बेस रेट लगाइदिन्छ, हामी बेस रेट लगाइदियो भने बेसमा चाहिँ प्रिमियम जोडिदियो भने त्यो कस्टहरू बढेर जान्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ बेस रेटको दायरा नमानिकन लघुवित्तलाई 5 बिलो गरिदियो भने यसले 10%भन्दा माथिमा लगाउन सक्दैन, पाउँदैन। राष्ट्र ब्याङ्कले डाइरेक्ट क्याप, डाइरेक्ट यति मात्रै लगानी गर्न पाउने, कस्ट अफ फन्ड 5 भन्दा बिलोमा उठाउन पाउने अथवा त्यो प्रवाह कमर्सियल ब्याङ्कहरूले प्रवाह गर्नुपर्ने डिप्राइभ सेक्टर लेन्डिङ, र यसलाई चाहिँ डिप्राइभ सेक्टर लेन्डरले अथवा लघुवित्त संस्था वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ 10 भन्दा माथि जान नपाउने, राष्ट्र ब्याङ्कले तोकी नै दियो भने त्योभन्दा बढी कसैले गरेछन् तुरुन्तै कारवाही गर्ने भन्ने हिसाबले त्यो अलिकति मागेको छ। अनि लघुवित्त कोषको पनि कुरा गरेको छ, जस्तो लघुवित्त संस्थाहरूले र कमर्सियल ब्याङ्कहरूले एउटै बाफिया अन्तर्गतकै एक्टमा छन् र सुपरभिजन राष्ट्र ब्याङ्कले रेगुलेसन गर्ने पनि एउटै एक्टमा भएको हुनाले त्यहाँ 30% ट्याक्स उनीहरूले पनि तिर्छ भने यताको यिनीहरूले पनि 30% नै तिर्छ। त्यसो हुँदाखेरि के भनिएको छ भने 15% ट्याक्स लघुवित्तलाई लगाइदिने, त्यो 15% चाहिँ उसको कोषमा जम्मा गर भनेर भन्ने लघुवित्त कोष। लघुवित्त सम्बन्धी फन्डको क्राइसिस हुँदा त्यो कोषबाट पनि ऋण स्वरूप लिन पाउने अथवा कुनै डिजास्टरहरू कुनै राष्ट्रको ठुलो क्राइसिसहरू भयो अब त्यस्तो बेला चाहिँ यसले चाहिँ केही सोसल अथवा क्लाइन्टको लागि क्लाइन्ट प्रोटेक्सन फन्ड त अलगै छ, तर पनि क्लाइन्टको लागि केही काम राहतको कामहरू पनि गर्न सक्ने भनेर त्यो एउटा कोषको डिमान्ड पनि गरेको छ। र त्यो अस्ति चाहिँ नीति तथा कार्यक्रम राज्यको नीति तथा कार्यक्रममा त्यसलाई कोट गरेको छ, लघुवित्त कोषको निर्माण गर्ने र लघु बिमालाई चाहिँ प्रायोरिटी दिने भनेर दुईवटा चिजमा आएको छ त्यो कुरा। र त्यसलाई चाहिँ मोनिटरी पोलिसीले त्यसलाई अझ फोकस गरिदियो भने अझ राम्रो भनेको छ। यही एक दुईवटा कुराहरू लघुवित्त सम्बन्धी। र अब ट्रेड सम्बन्धी त्यस्तै हो, अब विभिन्न सेक्टरहरूको आफ्नो आफ्नो सेक्टरको आफ्नो आफ्नो एङ्गलले भन्ने नै हो। तथापि पनि इन्फ्लेसनलाई ब्यालेन्स हुने गरी राज्यले के अरे नेपाल राष्ट्र ब्याङ्कले यसलाई मौद्रिक नीतिलाई कायम गर्नुपर्छ जस्तो लागेको छ।